निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं जनक्रान्तिको उद्बोधन अध्याय 13 अन्तर्गतको यो प्रसंगमा थप कुरा जोडौं। जब गणेशमान कलकत्ताबाट काठमाडौँ आए, उनलाई बस्ने स्थानको आवश्यकता भयो। एक त जेलबाट भागेको मान्छे, अर्को नेपाली कांग्रेसको सशक्त कार्यकर्ता भन्ने कुरा पहिले नै राणाले बुझिसकेका थिए। अब नेपालमा सशस्त्र क्रान्ति हुँदैछ, त्यसैले हात हतियारको बन्दोबस्त मिलाउन सैन्य भर्ती गर्नु जस्ता जिम्मेवारी पनि थिए। त्यसैले गणेशमानलाई काठमाडौँमा बसेर काम गर्न त्यति सहज नहुने भएपछि अब कसरी सुरक्षित तरिकाले बाहिर जाने भन्ने चिन्ताले सतायो। राणाका गुप्तचर सिपाही र प्रहरी उनको खोजीमा चारैतर्फ तैनात थिए। हिजो प्रयोग गरिएका भीमफेदी, थानकोट, गोर्खा र मनोकामनाका बाटा बढी प्रचलित हुनाले त्यताबाट प्रहरीले पक्रने बढी जोखिम हुँदा त्रिशुलीतिरबाट उपत्यका बाहिर जाने सोचमा गणेशमान लागे। दशैंका बेला राँगा व्यापारी जस्तो भएर हिँड्दा राम्रो होला भन्ने मनसायले साथमा दुईजना साथी लिएर जाने योजना बनाए। यसरी हिँड्दा उनले बाक्ला घरबुना दौरा सुरुवाल र कालो इस्टकोट, ढाका टोपी, पलाञ्चोकी जुत्ता र खाँडीको पटुका बाँधेका थिए। गणेशमान सिंह, हरिबहादुर, अर्को एकजना नाम नखुलेका साथी तथा राजोपाध्याय र टेकबहादुरका साथ काठमाडौँको पश्चिमपट्टिको पाँचमाने भन्ज्याङकोट र त्रिशुली पार गरी तनहुँ बन्दीपुर हुँदै जाने निधो भयो। बाटामा पर्ने बन्दीपुरका साहु हरिकुमारले दिएको सुझाव अनुसार उनीहरू चितवन हुँदै आश्विन 23 गते साँझ जुवानी चौकी पार गरी अघि बढ्न थाले। यस विषयमा गणेशमान भन्छन्, 2-3 दिनको लगातार हिँडाइको थकान, समयमा खान सुत्न नपाउनुको भोकले निकै सताएको थियो। एकातिर जंगलको बाटो, जंगली जनावरको भय छ भने अर्कोतिर राणाका पुलिसले पक्रन्छन् कि भन्ने पीर पनि छ। डरले गर्दा मन भारी भयो, जिउ पनि गरौँ बन्यो। यदि मानिसले भोकको निवारण आफै गर्न सक्थ्यो त ऊ ईश्वरकै स्थानमा पुगिहाल्थ्यो नि। उनलाई भोकले सताएपछि मानिसको पेट र मस्तिष्क केले परिचालन गरेको होला भन्ने सोच मनमा आयो। यस विषयमा कार्ल मार्क्सले मस्तिष्कको बाटो पेटको माझबाट गुज्रन्छ भनेका थिए। त्यसपछि अरू दार्शनिकले भने पेटको क्षुधा तुच्छ हो, त्यो त प्रत्येकले पूरा गर्छ भने श्रेष्ठ मानिस त्यो हो जसले मन र मस्तिष्कलाई सफा र शुद्ध राख्छ। वास्तवमा भोकको दार्शनिक सवाल भन्दा पनि शुद्ध भौतिक समस्या हो। भोक कोक्रादेखि मसान घाट बीच मानिसको जीवन यात्राको इन्धन तत्त्व हो। मानव सभ्यताको इतिहास भन्नु भोक समाधानको निरन्तर खोजको इतिहास हो। पेटपूजाको जोहो नभएको मानिसबाट अरू चिन्तनको आशा गर्न सकिन्न। भोकको निराकरण गरेपछि मात्र मानिस जीवन र जगतबारे संवेदनशील बन्न सक्छ। भोकले सताएपछि उनका मनमा यस्ता किसिमका अनेक तर्कना उठ्न थालेका हुन्। अब अलिकति केही नखाई एक पाइला अघि बढ्न नसक्ने स्थिति भएन। उनीहरूलाई सीमावारी।
अलिकति पनि अलमल नगरी जानु भन्ने सल्लाह त काठमाडौँमै साथीले दिएका थिए, तर 2 दिनदेखिको भोक प्यासले केही खानपिन गरेरै पारी जाने भनेर ठोरीमा खाजा खान थाले। त्यहाँ एउटा भट्टीमा भोक प्यास मेटाउन लाग्दा हतियारधारी प्रहरीको घेरामा परी पक्राउमा परे। त्यो पक्रिने प्रहरी काठमाडौँ जेलमा बस्दा त्यही पहरा दिएर बस्ने रहेछ। उसले चिनेर गणेशमानलाई सिधै बोलाएर सोध्यो, यसरी भारत लागेका गणेशमान सिंहलाई दशाले कुतकुत्याएर भनौँ न, पुलिस र सेनाले घेरिएर काठमाडौँको सदर जेलको 16 फिट अग्लो पर्खाल नागेर भाग्न सक्ने उनले ठोरीको खुला सिमाना पार गर्न खोज्दा पुलिस घाटमा पक्राउ पर्नु विधिको विडम्बना नै भन्नुपर्दछ। यस विषयमा गणेशमान भन्छन्, मैले उसलाई निहालेर हेरे, कता कता देखे जस्तो चिने जस्तो लाग्यो, तर ठम्म्याउन सकिन। मन चञ्चल बनेका बेला स्मरण शक्तिले पनि काम गर्दैन रहेछ भन्ने हो रहेछ। स्मरण शक्तिले पनि काम गर्दैन भन्थे हो रहेछ। पछि पो थाहा पाए ऊ त हवलदार ब्रह्मदेव सिंह रहेछ। एकछिनपछि अरू केही जवान हात हतियार सहित आएका थिए। त्यसपछि उनीहरूले हामीलाई गिरफ्तार गरेर नजिकैको ब्यारेकमा लगे। त्यो आश्विन 23 गतेको दिन थियो। त्यसको भोलिपल्ट गणेशमानलाई वीरगञ्ज चलान भयो। उनलाई पक्राउ गरेपछि राणा सरकारले विक्रम सम्वत 2007 साल आश्विन 27 गतेको गोरखापत्रको पृष्ठ 1मा एक महसुर फरार गिरफ्तार भयो भन्ने शीर्षकमा समाचार प्रकाशित गर्यो। त्यसपछि गणेशमानलाई सोधपुछका लागि वीरगञ्जका बडा हाकिम सोम शमशेर समक्ष झिकाएर त्यहाँका सिपाही, हाकिम र गणेशमानका बीच भएको संवाद यस्तो थियो। ए, यो गणेशमान रहेछ, गणेशमान नै हो त? कस्तो विरूप भएछ, कहाँबाट ल्याएको? हवलदारले भन्यो, ठोरीबाट सरकार। आश्चर्य मान्दै सोम शमशेरले भने, कुन बाटो आयो तिमीहरू? हवलदार, जंगलको बाटो प्रभु। ए, सोम शमशेर भन्छन्, कस्तो बाघ भालुले खाएन यसलाई। त्यतिन्जेलसम्म केही नबोली बसेका गणेशमानले भने, सम्पूर्ण राणाको टाउको खानुपर्ने मलाई बाघ भालुले खाने आँट किन गर्थ्यो? तिमीहरूलाई नखाई मर्छु भन्ठानेका छौ? म तिमीहरूलाई नखाई मर्दिन। गणेशमानले बडा हाकिमलाई दिएको जवाबले सोम शमशेर नाजवाब भए। उनको अनुहार रातो पिरो भयो। यो घामट कहाँबाट फेला परेछ भन्ने लाग्यो होला उनका मनमा। वरिपरिका मानिस खासखुस गर्न थाले। यति भएपछि गणेशमानलाई काठमाडौँ पठाउने योजना भयो, तर गणेशमानले आफू पैदल जान नसक्ने कुरा त्यति बेलै भने, म पैदल हिँडेर जान सक्दिन। त्यसपछि राणाले काठमाडौँ खबर गरेर आउने जाने व्यवस्था मिलाउनु पर्ने जानकारी दिए। अनि सोम शमशेरले भीमफेदीबाट थानकोटसम्म आउने जाने तामदाम घोडा डोलेको व्यवस्था गरे। त्यसै अनुसार गणेशमानलाई पनि तामदाममै लाने सहमति भयो, तर उनको अघिपछि कर्मचारी र पुलिस चाहिँ पैदलै हिँड्ने भए। एकातिर गणेशमान सिंह पक्राउ परेर काठमाडौँतिर लैजाँदै थिए भने उता नेपाली कंग्रेसले बैरगनिया सम्मेलन भइरहेको थियो। उनका मनमा यो सम्मेलनमा आफू नछुट्नुपर्ने थियो भन्ने लागिरह्यो। आश्विन 9 र 10 गते नेपाली जनताको मुक्तिका लागि भावी कार्यक्रम तय गर्न भारतको बैरगनियामा 200 जनाको उपस्थितिमा भव्य सम्मेलन भयो। सम्मेलनले नेपालमा सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। त्यतिबेला गणेशमान काठमाडौँमा कसरी बस्ने भनेर लुक्दै बसेका थिए। त्यसको एक महिनामा पार्टीले सशस्त्र क्रान्ति गर्ने घोषणा गर्यो। कांग्रेसका कार्यकर्ता खोजिरहेको राणा सरकारबाट बच्नकै लागि भए पनि काठमाडौँबाट गणेशमान भागेका हुन्, तर उनी कालको मुखमा पर्नु थियो, परे। काठमाडौँ ल्याएपछि गणेशमानलाई सिंहदरबार बिजुली गारतमा राखियो। गणेशमान सिंह लगायत काठमाडौँमा पक्राउ परेका सबै व्यक्तिलाई प्रधानमन्त्री र रोलवाला राणालाई बम हानेर मार्न खोजेको अभियोगमा राजद्रोहको मुद्दा लगाए। बयान लिन सुरु भयो। बयान लिने क्रममा गणेशमानको हरिशमशेरसँग निकै चर्काचर्की भयो। त्यसैले हरिशमशेरको आदेशले उनलाई निकै कठोर यातना दिए। गणेशमानको दृढता, आत्मविश्वास र निडरपनका कारण उनीमाथि जात के हो अनि थर के हो, बाबुआमा को हुन् भनेर सोध्ने गर्थे। तर उनले आफूलाई म नेपाली हुँ भनेर दाबी गरिरहे। बाबुआमा दुवैजना त नेवार होइनन् होला, कि त तेरो बाबु नेवार भए आमा छेत्रीनी हुनुपर्छ, होइन भने आमा नेवार्नी भए बाबु छेत्री हुनुपर्छ सम्म भने। यसो भन्नुमा त्यो बेला पनि नेवारहरू कातर हुन्छन् भन्ने आम धारणा समाजमा फैलाइएको थियो। तर उनी आफ्नो अडानमा दृढ थिए र आफ्नो जात बताउन चाहँदैनथे। यसरी जातिकै बारेमा बहस हुँदा गणेशमानलाई कति कोर्रा वर्षाए त्यसको गणना हुन सकेन।
कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।